हेलो, नमस्ते, जय नेपाल। के हो कि साथी, हामी के गर्छौँ भने कक्षा 12 नेपाली विषयको अभ्यास, कक्षा 12 नेपाली विषयको अभ्यास, एकाइ 5 पाठ 1 चिहान, एकाइ 5 पाठ 1 चिहान को अभ्यास गर्ने। त्यसको मतलब हामी 1 2 नम्बर त बताइसकेछौँ, तर 3 नम्बरदेखि आज सुरु गर्ने। 3 नम्बरमा के दिएछ भने कि दिएका शब्दहरूको उस्तै अर्थ दिने शब्द पहिचान गरी लेख्नुहोस्। पाठबाट दिएको शब्दबाट उस्तै अर्थ पहिचान गर्ने लेख्नुहोस्। अब यसैमध्ये के दिएछ भने दीक्षा। दीक्षाको मतलब के हुन्छ भने मन्त्रोपदेश, मन्त्रोपदेश। दीक्षाको मतलब के हुन्छ भने मन्त्रोपदेश। अब त्यसपछि के छ भने सितिमिति। सितिमितिको मतलब के हुन्छ भने हतपत, हतपत। अब त्यसै गरी अर्को के छ भने उपचार। उपचारको मतलब के हुन्छ भने उपचारको मतलब इलाज, उपचारको मतलब इलाज, इलाज गर्ने, उपचार गर्ने, इलाज गर्ने। अब त्यस्तै के छ भने पेट पालो। पेट पालोको मतलब के हुन्छ भने गुजारा गर्नु। के हुन्छ भने गुजारा गर्नु, पेट पालो गर्नु, गुजारा गर्नु। त्यस्तै गरी के छ भने मृत्यु। मृत्युको मतलब के हुन्छ भने निधन, निधन। मृत्युको मतलब निधन हुन्छ। अब अर्को बोली। बोलीको मतलब के हुन्छ भने बानी। बोली बानी राम्रो हुन्छ भने केही सबै पनि राम्रो हुन्छ। त्यस्तै गरी मौनी। मौनीको मतलब के हुन्छ भने चुप रहनु वा चुप राख्नु। तिमी आफ्नो मन, तिम्रो मन व्रत गर, तिमी चुप रह, त्यो मौन हो। अब अर्को तत्क्षण। तत्क्षणको मतलब के हुन्छ भने तत्काल। तत्काल तत्क्षण तिमीलाई चाहिन्छ, तिमीलाई तत्काल चाहिन्छ, त्यो के हो तत्क्षण हो। अब अर्को के छ भने सौगास। सौगास मतलब के हुन्छ भने शक्ति। सौगात मतलब शक्ति। सौगात छ तिमीसँग, शक्ति छ तिमीसँग, छैन, हामीसँग लड्नको लागि शक्ति छैन, त्यो भयो। अब अर्को के छ भने कि 4 नम्बरमा के दिएको, यहाँ नअट्दाखेरि मैले पछि लेख्नको लागि मैले सोच्यो। अब 4 नम्बरमा के दिएछ भने दिएका अनेक अर्थ शब्दलाई फरक फरक अर्थ दिने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो त वाक्यमा प्रयोग गर्नु छ। अब यसलाई मिटाइदिने जस्तो कोही ल, अब यसलाई मिटाइदिने, यसलाई मिटाइदिने। 3 नम्बरको त भइसकेछ। अब के छ भने 4 नम्बरको, 4 नम्बरमा के दिएछ भने उत्तर। 4 नम्बरमा पहिला उत्तर। उत्तरको के हुन्छ भने, उत्तरको के हुन्छ भने उनले मेरा सबै प्रश्नहरूको उत्तर दिए। उनले मेरा सबै प्रश्नहरूको उत्तर दिइन्। यस्तो भइसकेछ। यो भयो कि उत्तरको मतलब के हुन्छ भने उनले मेरा सबै प्रश्नहरूको उत्तर दिइन्। मैले कुनै मान्छेसँग प्रश्न सोध्यो, त्यसले प्रश्नको उत्तर दिइसक्यो भने के भयो? उत्तर भयो। प्रश्नहरूको जवाब दियो, त्यो भयो के भयो? उत्तर भयो। अब अर्को के छ भने कि खरी, के छ भने खरी। अर्कोमा के छ भने खरी हो। अब खरीको मतलब के हुन्छ भने कि म खरीको बोटका चढे, म खरीको बोटका चढे, म खरीको बोटका चढे, खरीको बोटका चढे। अरू के हुन्छ भने कि कालो पाटीमा खरीले राम्ररी लेखे, कालो पाटीमा खरीले राम्ररी लेखे, कालो पट्टीमा राम्ररी लेखे, कालो पट्टीमा खरीले राम्ररी लेखे। यहाँ खरी छुटिसकेको छ। कालो पट्टीमा खरीले राम्ररी लेखे। यो त खरीको पनि भइसक्यो कि राम्ररी कसले लेख्यो त कसले लेख्यो? खरीले राम्ररी लेख्यो। अब अर्को के छ भने कि यो पहिला लेखेला, त्यसपछि म मिटाइदिन्छु, त्यसपछि अगाडि बढ्नु। पहिले यो लेखिया भयो। अब यसलाई मिटाइदिनु। अर्को के छ भने कि जग, के छ भने गिल, के छ भने गिल, के छ गिल हो। अब गिलको के हुन्छ भने कि गिल पृथ्वी गोल छ, गिल होइन गिल होइन गोल हुन्छ, यो गोल, गोल हो, यो गोल। पृथ्वी गोलो छ, गोलो छ। पृथ्वी कस्तो छ भने गोलो छ, पृथ्वी गोलो छ। त्यसपछि अर्को के हुन्छ भने कि कोभेन्ट्रीको गोलो,
नहीं रे।
कोभेन्ट्रीको गोलो अफ साइडको लागि आविष्कृत थियो, अफ साइडको लागि आविष्कृत थियो, अफ साइडका लागि अविकृति अफ साइडका लागि के थियो भने कि अस्वीकृत थियो, अस्वीकृत, अस्वीकृत थियो। के थियो? अस्वीकृत थियो। अब अर्को के छ भने कि जग, के छ भने जग। अब जगको बारेमा चर्चा गर्ने। जगको मतलब के हुन्छ भने कि राम्रो जग बिना कुनै राम्रो भवन बन्दैन। राम्रो जग बिना कुनै राम्रो भवन बन्दैन। राम्रो जग बिना कुनै भवन राम्रो बन्दैन, बन्दैन। के बन्दैन? भवन बन्दैन। अब अर्को के छ भने त्यसपछि त्यहीमा के छ भने कि मैले जग्गाबाट पानी खाएँ। के भयो? मैले जग्गाबाट पानी खाएँ। मैले कहाँबाट पानी खाएँ? जग्गाबाट। अब राम्रो जग्गा हुँदैन भने कुनै भवन वा कुनै पुल टिक्न सक्छ? टिक्न सक्दैन। त्यसै कारणले राम्रो के हुनु पर्यो? जग हुनु पर्यो। ल, अब अर्को के छ भने